नमस्कार सम्पूर्णमा। आज मेरो आइतबारे कविता श्रृङ्खलाको यो 54औं श्रृङ्खला म तपाईहरूलाई प्रस्तुत गर्न गइरहेको छु। आज 211औं भानु जयन्ती पनि परेको हुनाले म सर्वप्रथम उनै भानुभक्तको नाममा, उनै आदिकवि भानुभक्तको नाममा उहाँको घाँसी कविताबाट यो 8 लाइन भन्नेछु। त्यस पश्चात मेरो आफ्नो श्रृङ्खलाको कविता सुरु गर्नेछु। भानुभक्तको जन्म 13 जुलाई सन् 1814 भएको थियो। यो सबले जान्दछ। उहाँले वधु शिक्षा, रामायण, प्रश्न उत्तरमाला, भक्तमाला जस्ता किताबहरू नेपाली जगतलाई, यो गोर्खा जगतलाई दिएर जानुभएको छ। र उहाँले एउटा नेपालको राणाशाही शासनमा रहेर पनि जेलमा पनि कविता लेख्नु भएको थियो र उहाँलाई सर्वप्रथम कविताको प्रेरणा घाँसीबाट भएको थियो भन्ने छ। र उहाँले घाँसीलाई भेटेर यो घाँस लगेर के गर्छौ भन्दा बेचेर कुवा खनाउँछु, गाउँमा कुवाको दुःख छ भनेको थियो। जो घाँसीको कुवा चुँदी रम्दामा आज पनि छ भनिन्छ। त्यसले गर्दा त्यसै घाँसीमाथिको यो कविता। भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही पछि रहोस् भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज किन यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जे धनहरू छन् घरभित्र नै छन्, त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार होस् मकन बस्नु नराखी कृति। र भानुभक्तको यो 8 लाइन कवितापछि म आफ्नो आइतबारे श्रृङ्खलाको कविता प्रस्तुत गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक रहेको छ घर। यो घर मैले आज आदिकवि भानुभक्तलाई सुम्पेको छु। घर आफू बस्ने, खाने र सुत्ने घर, बर्खे झरी हिउँदे बतास, ठी र सिरेटोदेखि सधैँ बचाइराख्छ घर। ठी र सिरेटोदेखि सधैँ बचाइराख्छ घर। घर महल होइन, घर महल होइन, घर अट्टालिका पनि होइन, घर भवन होइन, घर पवित्र स्थान हो, घर तीर्थ हो, घर देवधाम हो, घर कुटी हो, चारधाम हो। शान्त र सौम्य हो घर, शान्त र सौम्य हो घर। परिवारसँग एक गाँस जुटेको अन्न, परिवारसँग एक गाँस जुटेको अन्न, मिठो गफ, दिनभरिको थकानपछि न्यानो निन्द्रा, एक झप्को निदाउनुको मजा हो घर, एक झप्को निदाउनुको मजा हो घर। घर आमाको ओत हो, घर आमाको ओत हो, बाबुको मजबुत खाँबो हो, परिवारको डाँडा भाटा, एउटा सिङ्गो घर, घर सुरक्षा हो, घर आखिर घर हो, घर आखिर घर हो। धन्यवाद। कविता सकिएको छ र यहाँहरूलाई म के भन्न चाहन्छु भने आजको दिनलाई मात्र स्मरण गरेर भानुभक्तको रामायण, भानुभक्तको वधु शिक्षा, भानुभक्तको प्रश्न उत्तरमाला, भक्तमालालाई हामीले नसम्झ्यौँ। हामीले उहाँले भानुभक्तले सुरु गर्नुभएको नेपाली साहित्य जगतलाई सधैँ स्मरण गरौँ। र मेरो यो आइतबारे कविता श्रृङ्खलाको 54 श्रृङ्खला मैले भानुभक्तलाई समर्पण गरेको छु र हजुरहरूले यसलाई सक्दो सेयर गरिदिनु हुनेछ र सक्दो यसलाई फलो पनि गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ। आशा एवं विश्वाससितै हजुरहरूको दिन शुभ होस्। भानु जयन्तीको शुभकामना सबैमा व्याप्त रहोस् भन्दै भन्दै मेरो यो 54 श्रृङ्खला यहीँ समाप्त गर्छु। धन्यवाद।